दुईटा प्याकेट छ। यस्तैहरू टिप्ने हो। छ है, पाक्दैछ, पाक्दैछ। सानो सानोलाई नि यही। खाने कि नखाने यो? यो खाने कि नखाने? खाने? चम्चीले खाने, चम्ची। एकछिन नगर्नु न। हेलो, नमस्ते, टासी दिले, फेरि पनि स्वागत छ सुनिता शेर्पा भ्लग्सको अर्को नयाँ भ्लगमा। के गर्नु, भ्लग बनाउने जाँगर पनि सकिँदै गइरहेछ गाइज। भ्लग नहालेको पनि अब धेरै दिन भइसक्यो। अब 2-4 मिनट, 2-4 मिनट बनाउँदै थन्काएको, त्यो उयो गरिराखेको कति दिन भइसक्यो। अनि आज पनि फेरि थालिरहेको छु। के हुन्छ कसो हुन्छ अब आजको पनि थाहा छैन। भ्लग कम्प्लिट हुन्छ हुँदैन, जहिले पनि दिमाग खराब। भ्लग गर्छु भने के मिल्दैन, थोरै बनाइराख्छु, त्यत्तिकै त्यत्तिकै थन्केर रहन्छ। अनि अहिले साथीहरू घाँस काट्नु हिँडेको म चाहिँ एक्लै तल जङ्गलतिर, अलैँची बारीतिर। अनि सबै अलैँची बारी छ, हेर्नु न ब्याकग्राउन्ड, तर सबै सुकेनास लागेको अलैँची बारी मात्रै छ है यहाँनिर। भर्खर उयो हुँदैछ, ग्रोथ हुँदैछ भनौँ न। अब सबै सुकेर एकताल सबै मरेर अनि फेरि उ गरेर गर्दै गरेर उयो हुँदैछ। ल ए हेर्नु है साथीहरू, क्यामेरा अब अलिक आइफोन 17 प्रो म्याक्स पऱ्यो कि 18 प्रो म्याक्स पऱ्यो कि, अनि त्यही भएर यस्तो देखिरहेछ। तर राम्रो चाहिँ राम्रो छ है साथीहरू यहाँको ठाउँहरू। यो क्यामेराले पो धोका दिएर छैन। अनि म चाहिँ यसरी जाँदैछु। अब घाँस कहाँ काट्ने, के काट्ने भन्ने टेन्सन छ। म त विरक्त लागेर आउँछ हौ साथीहरू, घाँसै केही पाउँदैन हौ यतिखेर। मरे, कता के काटेर लानु भनेर यहाँ हेरिरहेको छु। वस्तु बाख्रा पाल्नु नि पापै छ हौ, घाँसै पाउँदैन, अनि के दिएर पाल्नु? भोकै राख्ने भएन, पाप लाग्ला। अब त्यही भएर घाँस खोज्नु आएको। अब यस्तो रातभरि पानी झरी, ठुलो पानी परेको थियो होइन, अनि यस्तो शीतै शीतमा हिँड्नु परेको छ, अनि पाप भएन त। सो गाइस, अहिले चाहिँ म घरमा आइपुगिसकेको छु, यहाँ मेरो किचनमा। अनि त्यहाँदेखि के त भन्दाखेरि घाँस काटेर पनि ल्याएर पनि घरमा आइपुगिसकेँ। अनि यहाँनिर मेरो आजको तयारी है, गले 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 भर्खर आगो फुकेर पानी राखेको छु। अनि आज बिहान चाहिँ हामी चाहिँ यहाँनिर पकाएर खानु आँटेको साथीहरू। कता हो? ल, यहाँ यस्तो छ है साथीहरू। के अरे नाम पनि राज थुक्पा। हामीसँग दुईवटा प्याकेट छ। अनि हामी मान्छे पनि धेरै छैन आज, दुई नानीसँग तिनजना मात्रै हो, अरू छैन हामी घरमा, हामी तिनजना मात्रै हो। सानो नानीसँग हामी तिनजना, अनि हामी दुईजनाले यो दुईवटा प्याकेट खाइसक्छ त कान्छीमा आएर मैले। अब के कस्तो हुन्छ मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। आज चाहिँ म यो पकाएर खाएको भिडियो बनाउँदैछु है साथीहरू। अनि यहाँ मेरो लौ पानी पनि उम्लिसक्यो, उम्लिँदैछ, उम्लिनु उम्लिनु आँटेको छ। ए, हात पनि गलो। अनि अब यहाँनिर पानी उयो लगाएर, थुक्पा लगाइराख्ने, अनि त्यहाँदेखि साग टिप्नु जाने म है त। लु। सुँगुरले कम्ती दंश गर्दैन, विध्वंस विध्वंस मचाएछ। अघि म घाँस काटेर आउँदा पनि दंश विध्वंस पारेछ नि हौ। लौ खस, लौ खस, लौ लौ, मार्यो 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 मार्यो, जलमा पार्यो। लौ मार्यो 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 मार्यो, जलमा पार्यो। ल साथीहरू, अब म सँगसँगै साग टिप्न जाउँ है त बारीतिर। कपाल पनि कोर्या छैन हौ, के गर्नु। यस्तो हतार, घाँस काटेर आउँदा यता त्यता गर्दा बिहान त्यतै गयो। अब 9 बज्न आँटिसक्यो, अहिले खानासानाको व्यवस्था गरिँदैछ। म चाहिँ यहाँ सागबारीमा आइसकेँ। लु साथीहरू, साग चाहिँ यहाँ हाम्रो यसरी आलुभित्र छ है। यस्तैहरू टिप्ने हो। यता चाहिँ पुरा आलु छ होइन, यता चाहिँ पुरै साग छ। यहाँ चाहिँ हिजो अस्ति नै खनेर मकै पनि लगाएको, गोडेको पनि। यिनीहरू गोडे जस्तो पनि भयो, मकै पनि लगाइयो। रातभरि कम्ता ठुलो पानी परेको होइन, थर्किने गरी पानी परिरहेको थियो रातभरि। धेरै त चाहिँदैन होला, एक मुठी भए हुन्छ। लु हुन्छ यतिले। ल है साथीहरू, साग टिपेर म चाहिँ लागेँ घरतिर। अब हेर्दै गर्नुहोला। लु यहाँको अवस्था पनि एकचोटि चेक गरौँ, डल्लो पऱ्यो कि परेन। पऱ्यो परेन कुनै त। लु डल्लो पऱ्यो क्या, कुनै त यो डेट एक्सपायर भएकोहरू हुँदो रहेछ कि थुक्पा पनि, तिनीहरू चाहिँ डल्लो परिजान्छ हौ। यो चाहिँ डल्लो परेन जस्तो छ है। भरे अब भरे नै थाहा हुन्छ। यहाँ अहिले अलिक राम्रो देखिएन, भरे नै थाहा हुन्छ ल। यो चाहिँ यो पाक्दै गर्छ, साग चाहिँ धोएर ल्याइहाल्नु पऱ्यो। अनि यो पाकिसकेको बित्तिकै बसालिहाल्नु पऱ्यो कराई। मेरो साग चाहिँ छ कस्तो माटै माटो छ कि हिल्लै हिल्दैन। अब यसलाई धुनु कति घन्टा लाग्ने होला, पानी आउँछ फेरि यस्तो तुरतुरे तुरतुरे धारा पानी खानु पर्यो। है साथीहरू, साग धोएर यहाँनिर मैले रेडी गरिसकेँ। अनि यता थुक्पा पनि पाकेर यहाँ धोएर ल्याइसकेँ, कराई बसालिसकेँ। लु है, अब चाहिँ पाक्ने बेला हुनु आँट्यो है साथीहरू, अब एकैछिनमा पाक्छ ल। ल है साथीहरू, पाक्दैछ है, पाक्दैछ। यहाँनिर अघि घाँस काटेर आउँदा सबै हिल्लै हिल्लो हिल्लै हिल्लो भएको छ यहाँनिर। सिधैतिर। पाक्दैछ है, पाक्दैछ, पाक्दैछ। अतो डोडो डोडो हात डोडो। लु है, अब चाहिँ पाक्यो है हाम्रो खानेकुरा। ए, मार मार मार। अब मान्छेहरू कता गयो थाहा छैन। अब यहाँ छोपिराख्नु पर्यो। लु है, खाने बेला भयो।
त देख्दैन हौ।
तल चाहिँ खिच्न, तल चाहिँ ल। सानो सानोलाई नि यही। खाने कि नखाने यो? यो खाने कि नखाने? खाने? चम्चीले खाने, चम्ची। एकछिन एकछिन, चम्ची चम्ची कहाँ छ? चम्ची ल्याउनु त लु। बाबा झार्नु सक्छ? झार्नु सक्छ कि सक्दैन हौ? गाह्रो छ। खै त। मलाई। लु। यहाँ होस्, यहाँ होस्। चम्ची झार्न। त्यो ओइ, ए, ल छिटो खानु जा। खानु खानु। आयो है फेरि, होइ होइ भन्दै। शान्तिको कपाल हेर्नुहोस्। आयो।
घोच्छ होला हौ। मेरो छोरीले खानु जानेन, जम्मै पो खाएछ। ल खै म मुखमा लगाइदिन्छु ल। ए ल हौ, ल हौ, यस्तोले पनि खान्छ र? हँ? ओए साथीहरू, यहाँ म पनि अब चाहिँ नगर्नु, नगर्नु, सानो नगर्नु, नगर्नु न।
खाएको।
No. No, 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 no. No. चिल्लो बेस भएछ नि। खानु। नगर्नु, नगर्नु। लु है साथीहरू, आजको मेरो भ्लग, मेरो मुकबाङ भ्लग भिडियो कस्तो लाग्यो? अनि अघि चाहिँ इन्ड गरेको थिइनँ, अनि त्यही भएर अहिले इन्डिङ सिन्डिङ पनि हालिदिनु पऱ्यो भनेर चाहिँ नि आएको। अनि के कस्तो लाग्यो यसो कमेन्ट समेन्ट गरिदिनु होला। अनि अहिले भने म यहाँनिर यसरी आएको छु। ल यस्तो छ है मेरो काम कार्यक्रम चाहिँ भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है त। Bye bye.